तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
4 मार्च 1816मा नेपाल र ब्रिटिशकालीन भारतबीच भएको सिमाना सम्बन्धी सुगौली सन्धिको सक्कलप्रति कहाँ छ भन्ने सम्बन्धमा अध्येता तथा अनुसन्धानकर्ताहरूमा जिज्ञासा छ। सामान्यतया दुई देशबीच भएको सन्धि सम्झौता ती दुवै देशसँग आआफ्नो प्रति हुनुपर्ने हो, तर नेपालमा कहीँ कतै पाइएको छैन। तर ब्रिटिशकालीन विरासत बोकेको वर्तमान स्वतन्त्र भारतको सम्बन्धित निकायमा पनि भएको आभास पाइएको छैन। खोजीनीति गर्दा बेलायतको सम्बन्धित इकाइमा पनि सक्कल प्रति अथवा यसको छायाप्रति भेटिँदैन। किन सुगौली सन्धिको मूल प्रति चाहिँ चाहियो? टाइपिङ प्रति उपलब्ध भएकै छ, मूल प्रति हेर्न किन मरिहत्ते गर्नु परेको हो? यस सम्बन्धमा देश विदेशका कतिपय अनुसन्धानकर्ता शङ्काको भावले हेर्ने र भन्ने गर्छन्। कतै सन्धिको सकल प्रति र टाइपिङ प्रति बीच केही दफा तथा वाक्य प्रकरण फरक त छैन? फरक नपरे मूल प्रति अथवा यसको छायाप्रति किन अनुसन्धानको सामग्रीको रूपमा उपलब्ध हुन सकेको छैन? अर्का थरी अनुसन्धानकर्ताहरू भन्ने गर्छन्, सक्कल प्रति र बजारमा आएका टाइपिङ प्रतिका विवरण फरक परेको हुनाले नै मूल प्रति नपाइएको हो। यस्ता प्रश्न र प्रतिप्रश्न अध्येताहरूका दिमागबीच घुमिरहेको छ। यस पंक्तिकारले पनि सुगौली सन्धिको सक्कल अथवा छायाप्रति पाउन विश्वको ठूलो पुस्तकालय अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस तथा हार्वर्ड विश्वविद्यालय पुस्तकालयमा हालै पनि खोज तलास गरियो, पाउन सकिएन। 7 वर्ष पहिले बेलायत स्थित ब्रिटिस म्युजियम लाइब्रेरी तथा पब्लिक रेकर्ड अफिसको अर्काइभमा पनि चाहारियो, तर पाउन सकिएन। चाहार्ने क्रममा 31 जुलाई 1950मा भएको नेपाल भारत शान्ति तथा मैत्री सन्धिको सक्कल प्रति चाहिँ किबी गार्डन स्थित पब्लिक रेकर्ड अफिसमा हेर्न पाइएको थियो। यहाँ मलाई जिज्ञासा लाग्छ, सन् 1947मा भारत स्वतन्त्र भई भारतबाट अङ्ग्रेज गइसकेपछि नेपाल र भारतबीच भएको 1950को सन्धिको सक्कल प्रति कसरी बेलायत पुग्यो? सक्कल प्रति त नेपाल र वर्तमान भारतसँग मात्र हुनुपर्ने होइन र? कतै नेपालको सक्कल प्रति बेलायत पुर्याइएको त होइन? के 1950को सक्कल प्रति अहिले नेपालमा छ? एक वर्ष अघि गठित प्रबुद्ध व्यक्ति समूहका सदस्यले सक्कल प्रति हेर्न पाएका छन्? यस्तै जिज्ञासा सन् 1816मा भएको सुगौली सन्धिको मौजुदामा पनि लागू हुन सक्छ। कतै सक्कल प्रति र टाइपिङ प्रतिको विवरण फरक परेको हुनाले नेपालमा रहेको प्रति बाहिर उडाइयो र बाहिर भएको प्रति पनि गायब गरियो कि अनि टाइपिङ प्रति प्रचलनमा ल्याइयो? नेपालमा सुगौली सन्धिको मूल प्रति छैन भन्ने कुरो योगी नरहरिनाथले सर्वोच्च अदालतमा दिएको रिट निवेदनमा सर्वोच्चले गरेको फैसलाबाट मात्र जान्न सकिन्छ। 1950को शान्ति तथा मैत्री सन्धिको दफा 8 अनुसार सुगौली सन्धि रद्द गरिएकाले नेपालको प्रादेशिक अखण्डता, तिनको मान्यता र त्यसमा नेपाली जनताको भोगचलन कायम गर्न गराउन योगी नरहरिनाथ तथा फणीन्द्र नेपाल लगायतले 2056 वैशाख 8मा सर्वोच्च अदालतमा रिट निवेदन गरेका थिए। यस सम्बन्धमा सर्वोच्च अदालतबाट तत्कालीन श्री 5 को सरकारलाई सुगौली सन्धिको सक्कल प्रति पेश गर्न समादेश भएको थियो। तर सरकारले सक्कल प्रति नभेटिएकाले टाइपिङ प्रतिको फोटोकपी मात्र प्रस्तुत गरेको थियो। अन्त्यमा सर्वोच्च अदालतले नेपाललाई अहित हुने गरी वर्षौंदेखि नेपाल भारतबीचको सिमाना हेरफेर गरिँदै आएको विषयलाई गम्भीरतापूर्वक लिन प्रादेशिक अखण्डतामा अखल नपर्ने गरी मिलाउनु भनी 2060 असार 12मा निर्णय फैसला गर्दै सरकारलाई आदेश दिएको थियो। यी कुरा आफ्नै ठाउँमा छन्, तर उल्लेखनीय कुरा के छ भने सन्धिको टाइपिङ प्रतिको पनि टाइपिङ प्रतिमा केही साङ्केतिक चिन्ह फरक पर्दै आएको पाइन्छ। 11 डिसेम्बर 1816मा भएको पूरक सीमा सन्धिमा ब्रिटिस सरकार र राजाले गुमाएको राप्तीदेखि गण्डक र गण्डकदेखि कोशी नदीसम्मको सम्पूर्ण गण्डक र गण्डकदेखि कोशी नदीसम्मको सम्पूर्ण तराईको पहिलाको दक्षिणी सीमासम्मको जमिन फिर्ता दिन इच्छुक रहेको छ। यो जमिन फिर्ता पाएपछि नेपाललाई प्रति वर्ष दिइने 2 लाख रुपैयाँ बन्द गरिनेछ भन्ने उल्लेख छ। राप्ती नदी कर्णालीमा मिसिएर गङ्गा नदीसम्म पुगेको छ। यसैगरी गण्डक, नारायणी नदी र कोशी नदी पनि गङ्गा नदीसम्म पुगेको छ। यी नदीको सम्पूर्ण तराईको जमिन भन्नाले गंगा नदीसम्मको भाग नेपालले फिर्ता पाएको त होइन भन्ने जिज्ञासा पनि रहन्छ। यदि यस्तै हो भने सुगौली सन्धि सक्कलपर्तीले नेपालको सिमानालाई बङ्गलादेश पुर्याएको हुन्छ। तर अनुमोदन गर्ने माननीय एडवर्ड गार्डनद्वारा अनुमोदन गरिएको पूरक सन्धिको पुच्छारमा विवादित जमिन बाहेक भनेर उल्लेख गरिएको छ। कतै पनि सन्धिपत्रमा यी तीन शब्द परेका छैनन् कि भन्ने तर्क पनि उठ्न सक्छ। यिनै शङ्का समाधानका निम्ति सुगौली सन्धिको सक्कलपर्ती वा छायाप्रति आवश्यक पर्न आएको देखिन्छ। सन्धि सक्कलपर्तीको छायाप्रति सार्वजनिकीकरण हुनुपर्छ अथवा गर्नुपर्छ भन्ने कुरा नेपाल चीनसँग भएको सीमा सन्धिको फोटोकपी उपलब्धताले पुष्टि गर्छ। 5 अक्टोबर 1961मा नेपालका राजा महेन्द्र र चीनका राष्ट्रपति ली साउचीले आफ्नो लिपिमा स्वहस्त दस्तखत गरेको सन्धिको छायाप्रति यस पङ्क्तिकारसँग पनि रहेको छ। यसअनुसार सुगौली सन्धिको छायाप्रति सार्वजनिक गर्न नहुने देखिँदैन। सुगौली सन्धिको सकल प्रति पत्ता लगाउने कुरो केवल व्यक्ति वा संस्थाको मात्र नभई सबै नेपालीको चासो बन्नुपर्छ। यसमा नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको कुरा लुकेको छ। 4 मार्च 1816मा नेपाल र ब्रिटिसकालीन भारतबीच भएको सिमाना सम्बन्धी सुगौली सन्धिको सक्कलप्रति कहाँ छ भन्ने सम्बन्धमा अध्येता तथा अनुसन्धानकर्ताहरूमा जिज्ञासा छ। सामान्यतया दुई देशबीच भएको सन्धि सम्झौता ती दुवै देशसँग आआफ्नो प्रति हुनुपर्ने हो, तर नेपालमा कहीँ कतै पाइएको छैन। तर ब्रिटिसकालीन विरासत।